इन्जोय गर्नु भने हो र?
डान्स गर्न मन लागिरहेको छ। सोल्टी।
हजुर।
सोल्टी पो रहेछ।
कस्तो भयो त तिज?
एकदम रमाइलो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो।
हो?
र thank you दाई, हजुरलाई हाम्रो प्रस्तुति, हाम्रो नृत्य मन पराइदिनु भएकोमा।
आगामी दिनहरूमा पनि यस्तै गर्दै जानु।
धेरै धेरै धन्यवाद उहाँलाई, चित्र दाईलाई।
हजुरको डान्स कडा थियो है।
तर ह्याप्पी भएँ होइन, प्रालयमा आएर उहाँहरूले हाम्रो नृत्य मन पराइदिनु भयो, एकदम I'm so happy today.
Okay, ल ह्याप्पी तिज, ह्याप्पी तिज। कस्तो लाग्यो तिज?
उहाँहरूको
डान्स त बवाल। खुसी हुनुहुन्छ नि?
एकदम अगाडि बढोस्।
कति बेला जानुहुने त घर?
उहाँले शुभकामना पनि दिन चाहनुहुन्छ।
अब कतिखेर जानुहुन्छ घर?
यसको लागि मैले यो माइक्रोफोन चित्रकान्त खनालजीलाई हस्तान्तरण।
हो, रमाइलो हो नि? दिदी, कस्तो लाग्यो तिज?
एकदम रमाइलो, एकदम खुसी लाग्यो, खुसी।
खुसी हुनुहुन्छ नि?
एकदम।
ल, एकदम खुसी हुनु पर्यो। दिदी, हाम्रो दिदी, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरै रमाइलो भयो, नाचेर खुट्टा दुखेको छ जुत्ताले।
भोलि ड्युटी गर्न सक्नुहुन्छ त?
भोलि बिहान 7 बजे ड्युटी छ, अब हेरौँ।
हो, ल राम्रोसँग जानु है।
Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, स्पेसली सबै दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। सो गाइज, आज चाहिँ हामी साउथ अफ्रिका सिसेलमा एनआरएनए सिसेल्सद्वारा हामीले एकदमै ठुलो तिज प्रोग्राम राखेका छौँ। त्यो चाहिँ आज गर्न गइरहेको छौँ। हामी चाहिँ आज तिज कार्यक्रम गर्दैछौँ गाइज, एकदमै बवाल हुनेवाला छ। हिजोको भ्लगमा हजुरहरूले देख्नु नै भयो होला, एकदमै पुरै तरिकाले हामी त्यहाँ जहाँ कार्यक्रम हुने ठाउँ थियो त्यो चाहिँ पुरै डेकोरेसन गरेर पुरै रेडी गराइसकेका छौँ। खानापिना सब त्यो चाहिँ हजुरहरूले देख्नु नै भयो होला हिजोको भ्लगमा। सो आज एकदमै बवाल हुनेवाला छ गाइस। हामी चाहिँ यहाँ घरमा अहिले चाहिँ म यहाँ टक्क भिडियो इन्ट्रो गर्नको लागि यता आएको थिएँ।
यता देख्न सक्नुहुन्छ यस्तो बवाल नजारा छ गाइस। आज
मौसमले पनि एकदमै धेरै राम्रो साथ दिएको छ। अनि यता चाहिँ दिदीहरू पुरै तरिकाले भित्र रेडी हुँदै हुनुहुन्छ अहिलेसम्म। अनि हाम्रो काम एकदमै बिजी बिजी तरिकाले चलिरहेको छ। अनि सो अहिले चाहिँ हामी रेडी भएर जानुपर्ने हुन्छ एकछिनमा टक्क कार्यक्रममा बवाल हुनेवाला छ गाइस आज चाहिँ।
अनि यहाँ चाहिँ दिदीको घर, यहाँ चाहिँ टक्क लगाएर दिदीहरू रेडी हुँदै हुनुहुन्छ।
एकछिनपछि हामी रेडी भएर निस्किन्छौँ। सो के के हुन्छ हेर्दै गर्नुहोला।
यहाँभित्र चाहिँ दिदीहरूले पालो नदिने भयो। अब चाहिँ हामी यहाँ टक्क बाहिर मगाएर कपडा दुई साला भेनाले मस्त एकै नासे आजकै दुई साला भेनाले एकै नासे ड्रेस लगाउँदैछौँ सर लाएर। हाम्रो चाहिँ
तिमीलाई सोल्टिन भन्ने भन्दैछ उसले। कल्पनाले। म दाइ भन्छ नि त। ए, सोल्टी भन्ने।
होला। यो चाहिँ हाम्रो ड्रेस छ टक्क लाएर यस्तै कलरको सेम सेम। अनि यता चाहिँ हामीहरू मस्त चार्जर सार्जर मैले मेरो माल सामान पुरै चार्ज लगाएर राखेको छु। भिनाजुको र मेरो सेम सेम हुनेवाला छ यस्तै टक्क लगाएर आएर चाहिँ हामी चाहिँ रेडी हुन्छौँ। अनि फाइनल लुक्स देखाउँछु म हजुरहरूलाई।
कसको मेरो यो?
सो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। रेडी भएर पनि अब निस्किँदैछौँ। हाम्रो चाहिँ लुक्स यस्तो छ गाइज, देख्न सक्नुहुन्छ बबाल तरिकाले। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। तलदेखि माथिसम्म यस्तो छ गाइज। अनि यता जुत्ता टक्क सर्ट टक्क मिलाएर हामी चाहिँ जान्छौँ। अब भिनाजु गइसक्नुभयो, दिदीहरू अझै पनि सत्तिँदै हुनुहुन्छ। सो let's go, के के हुन्छ हेरौँ। हामी चाहिँ निस्किँदैछौँ। इसरी अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ टक्क लगाएर। अब चाहिँ यहाँ बस पुरै मस्त तरिकाले गर्नुपर्ने हुन्छ धमाका।
अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। अहिले चाहिँ पुरै मान्छेहरू आइसक्नु भएको रहेछ। अलिअलि अलिअलि गर्दा गर्दा यहाँ मान्छे जम्मा हुँदै हुनुहुन्छ। रमाइलो हुँदैछ, बवाल हुँदैछ। सो let's go, हेरौँ भित्र के कस्तो हुँदैछ माहौल।
ट्याक्कै यस्तो छ यहाँको नजारा चाहिँ अहिले सर देख्न सक्नुहुन्छ है। बिस्तारै बिस्तारै।
हजुरहरूले योभन्दा पहिलाको भिडियोमा हेर्नु नै भयो होला, हामीले डेकोरेसन गरेका थियौँ, खानासाना बनाएका थियौँ। त्यही ठाउँमा चाहिँ हामी आज तिज कार्यक्रम मनाउँदैछौँ। यता देख्न सक्नुहुन्छ पुरै तरिकाले यसरी रमाइलो हुँदैछ यहाँ चाहिँ अहिले।
यहाँबाट म सर र हजुरहरूलाई देखाउँछु टक्क लाएर यहाँको भित्रको लोकेसन, यहाँको टुर सर र लाएर। अनि यता चाहिँ हाम्रो दिदीबहिनीहरू बस्नु भएको। हेलो हेलो, सबैजनालाई हात हल्लाइदिनु होला। यसरी बस्नु भएको यहाँ चाहिँ। अनि यता हाम्रो दाइ अङ्कल सन्चै हुनुहुन्छ?
हजुर। एकदम ठिक छ भाइ, तिम्रो के छ?
एकदम बवाल।
हामी त अब यता बिजी छौँ है भाइ।
एकदम बिजी हुने नै राम्रो कुरा हो नि। यहाँ चाहिँ यसरी यहाँ नाम लिस्ट हुँदैछ। अनि यता चाहिँ लोकेसन देख्नु भएको हजुरले सर र यहाँ बस्नलाई खानालाई एकदमै व्यवस्था गरेका। अनि यहाँ चाहिँ स्टेज भइहाल्यो।
टक्क दामी तरिकाले सर। यहाँ चाहिँ सर पुरै तरिकाले खाना आउनेवाला छ एकछिनपछि। अहिले चाहिँ अझै पनि भित्र राखेका छन्, किनकि चिसो हुन्छ नि त, त्यहाँ राखे तातो हुन्छ भनेर सबै खाना भित्र छ अहिले चाहिँ। एकछिनपछि चाहिँ यहाँ बवाल हुनेवाला छ है त गाइस। अहिले सबैजना बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। Welcome welcome,
गर्नेछु भनेर
ल स्वागत छ है तपाईँ सबैजनालाई। टक्क लाएर आउनु भएको, यहाँ हाम्रो टिम पछाडि बस्नु भएको। ल ल welcome welcome guys.
सम्पन्न गरी
आमा यस्तो हुनलाई पो भित्र लुकी लुकी बस्नु भएको रहेछ त। टक्क यस्तो छ है ल गाइस, हाम्रो फाइनल लुक्स, दिदीको लुक्स यस्तो छ आज, ट्याक्क लाएर सर। ल आउनुहोस् गाइस। ओ ल है, सक्छ त कोहीले, अब सक्छ त। ल आमा के छ, ठिक छ नि? ल जाऊ जाऊ जाऊ। कस्तो दामी देखिया यार, वाह।
यसपछि हाम्रो कार्यक्रम रहेको छ स्वागत मन्तव्य, शब्दद्वारा स्वागत मन्तव्य रहनेछ र सम्पूर्णले ताली बजाएर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद महिला संयोजकज्यूहरूलाई र हाम्रो अतिथिहरूले सहयोग गरेर उहाँहरूले यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
सो गाइज, हाम्रो कार्यक्रम सुरु भइसकेको छ, हजुरहरूले देख्नै भएको अगाडि नै हाम्रो कार्यक्रम सुरु भइसक्यो। अनि यता चाहिँ हाम्रो खाना आइसकेको छ। म चाहिँ खाना सर देखाउँछु हजुरहरूलाई के के छ खाना भनेर। यता चाहिँ प्लेट सिलेट राख्नु भएको, अनि यहाँ चाहिँ खाना, यो चाहिँ पुलाउ छ गाइज, एकदमै मिठो नेपाली टेस्टमा दामी टक्क पुलाउ छ यता। अनि यहाँ चाहिँ यो के हो, बोरीको तरकारी जस्तो छ, दामी छ होइन। अनि यो चाहिँ खसीको मासु बवाल छ है गाइज, खसीको मासु छ यहाँ सर। अनि यता के छ, अनि यता चना चटनी जस्तो छ, एकदम स्पाइसी टाइपको मस्त बवाल छ। अनि यता देख्नुहुन्छ चिकन फ्राई, आमा यो चाहिँ बवाल छ है, बवाल पर्छ अहिले। अनि यता छ रसगुल्ला, यो रसमलाई हो, टक्क मिठो हुन्छ, यो चाहिँ दामी छ टेस्ट बवाल खाना पछि खानको लागि। अनि पापड चम्चा टक्क, यता कोला सोला अझ आउन बाँकी नै छ। बवाल तरिकाले यहाँ यस्तो छ। यता हाम्रो दाइ हुनुहुन्छ, खाना बनाउने मान्छे उहाँ हुनुहुन्छ है गाइस, बवाल तरिकाले एकदम मिठो बनाउनु भएको। ल अब हाम्रो कार्यक्रम चाहिँ सुरु भइसकेको छ।
हँसिलो अनुहार, कहिल्यै नरिसाउने, समस्यामा कहिल्यै नडराउने निडर व्यक्तित्व श्री मनोज विकज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक तथा एनसिसी सिसेल्सका सचिवज्यू, कार्यक्रमका सभाध्यक्ष तथा एनआरएन सिसेल्सका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, लेडिज एन्ड जेन्टलम्यान, आजको यस विशेष कार्यक्रममा नेपाली नारीहरूको विशेष चाड सांस्कृतिक पर्व हरितालिका तीजको अवसरमा यहाँ उपस्थित हुनुभएका र विभिन्न कारणले उपस्थित हुन नसक्नुभएका सम्पूर्ण नेपाली जनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको भोक र यो स्ट्रेसकोमा हामी एकदमै केन्द्रित छौँ। अब म्याक्सिमम 5 मिनटभित्र हामी औपचारिक कार्यक्रम समापन गरी यो स्टेज चाहिँ यहाँहरूलाई छोड्ने जमर्कोमा छौँ र दिदीबहिनीहरूलाई दर खुवाउनको लागि भोजन पनि लगभग लगभग रेडी भइसकेको छ। अब म धेरै यो भाषणबाजीलाई चाहिँ निरन्तरता नदिँदै विशेष गरेर यो माहे र लादिक व्रत पाल्नुहुने दिदीबहिनीहरू यहाँ विभिन्न व्यस्तताका बावजुद, चुनौतीका बावजुद पनि ड्युटी डाउटी मिलाइकन हाम्रो निम्तोलाई, एनआरएनए सिसेल्सको निम्तोलाई स्वीकारी आजको यस विशेष कार्यक्रममा यहाँहरूको यो गरिमामय उपस्थितिका लागि मैले व्यक्तिगत रूपमा, अवश्य पनि अध्यक्षज्यूले त धन्यवाद दिनुहुने नै छ र मैले व्यक्तिगत रूपमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म अरू कुनै पनि संस्थागत, व्यक्तिगत या कुनै पनि विषयवस्तुलाई नलम्ब्याइकन यो स्टेज चाहिँ यहाँहरूलाई छोडिदिनमा एकदमै आतुर छु म। हामी क्षमा चाहन्छौँ, कार्यक्रम एकदमै ढिला सुरु हुन गयो, त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ। अब कुनै पनि विषयवस्तुहरूलाई नलम्ब्याइकन यहाँहरूको मनोरञ्जनलाई मध्यनजर गर्दै म फेरि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि धेरै धेरै शुभकामना। धन्यवाद, नमस्कार।
धन्यवाद श्री मनोज विकज्यूलाई। यसै गरी मैले ढिला नगरी अबको कार्यक्रम नितान्तै समापन कार्यक्रमतिर लागिरहेको छु। यो आफ्नो दुई चार शब्दद्वारा शुभकामना सहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि निवर्तमान उपाध्यक्ष, वर्तमान नवनिर्मित 2025-27 का अध्यक्ष, सरलभाषी, सुमधुर स्वर सहयोगी श्री बलरामज्यूलाई हार्दिक आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक, म लगायत आयरल्यान्ड संयोजक विकल्प भावुक र म स्वयं थानेश्वर तिमिल्सिना सचिव, यो तपाईहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्दै म पनि फर्मल कार्यक्रम, औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद एनआरएनए सिसेल्सका सचिव थानेश्वर सरलाई मलाई यो माइक उपलब्ध गराइदिनु भएकोमा। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा निवर्तमान अध्यक्ष हाम्रो प्रिय मनोज सर, अतिथिज्यूहरू as well all the guest and उपस्थित यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। अघि हाम्रो वरिष्ठ संरक्षकज्यूले भनिसक्नु भएको छ, यो कार्यक्रम चाहिँ नितान्त यो महिला दिदीबहिनीहरूको हरितालिका तिज भएको हुनाले यसमै केही सेरोफेरोमा मात्रै मैले छोटो कुरा राख्न चाहन्छु। यो हिन्दू महिलाहरूको सांस्कृतिक पर्व हरितालिका तिज 2082 को यहाँ उपस्थित लगायत आज विभिन्न कारणले उपस्थित हुन नसक्नु भएको महिला दिदीबहिनीहरूलाई पनि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ह्याप्पी तिज! ल, happy Teej, happy Teej. So guys, यहाँ चाहिँ अब खाना खान स्टार्ट भइसकेको छ। सबैजनाले खाना खाँदै हुनुहुन्छ टक्क लाएर यसरी। यहाँ खाना लग्दै हुनुहुन्छ हाम्रो टिमले। ट्याक्क। है त।
यता दुई चारवटा कुरा भनिदिनु है। खाना के कस्तो लाग्दैछ? मजा इन्जोय गर्नु भने?
मिठो। डान्स गर्न मन लागिरहेको छ।
हो र? हजुर।
हामी चाहिँ लादेकबाट आएको छु होइन।
हजुर।
हामी एकदम ह्याप्पी छु, तपाईँहरूले यति धेरै हामीलाई यो खानेकुरा दिनुभएको छ, इन्जोय रमाइलो दिनुभएको छ होइन।
हजुर, हजुर।
Thank you so much Soaltee हजुर।
निकालिदिनु।
ल, ल, एकदम बवाल। यसरी चाहिँ यहाँ खाना खाने कार्यक्रम चल्दैछ। मस्त। खाना कस्तो लाग्यो दिदी?
खाना एकदम मिठो।
अनि कार्यक्रम के कस्तो लाग्यो?
कार्यक्रम एकदम रमाइलो भइरहेछ।
हो?
अझै बाँकी नै छ।
ल, हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो छ भाइ, धेरै राम्रो।
अनि ल, इन्जोय गर्नु होला है सबैजना।
कस्तो भयो त तिज?
एकदम रमाइलो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो।
हो?
र thank you दाई, हजुरलाई हाम्रो प्रस्तुति, हाम्रो नृत्य मन पराइदिनु भएकोमा।
आगामी दिनहरूमा पनि यस्तै गर्दै जानु।
धेरै धेरै धन्यवाद उहाँलाई, चित्र दाईलाई।
हजुरको डान्स कडा थियो है।
तर ह्याप्पी भएँ होइन, प्रालयमा आएर उहाँहरूले हाम्रो नृत्य मन पराइदिनु भयो, एकदम I'm so happy today.
Okay, ल।
दाइ, हजुरलाई यो खाना के कस्तो लाग्यो? यसो दुई चारवटा कुरा भनिदिनु।
हजुर, खाना चाहिँ एकदम राम्रो लाग्यो एकदम है। हाम्रो साथीहरूले चाहिँ त्यो एकदम बेस्ट बनाउनु भएको छ, खुसी लाग्यो एकदम। बनाउन चाहिँ अब सबै मिलिजुली होइन, सबै मिलिजुली गरेर यसो बनायो है, राम्रै भयो। जे होस्, कार्यक्रम बल्ल सुरुवात हुँदैछ, अब खानपिन भयो, अब लगत्तै अब यसो नाचगान रमाइलो हुन्छ कि जस्तो लाग्छ मलाई होइन। अब
ल, यहाँ चाहिँ यसरी बवाल तरिकाले खाना खाने कार्यक्रम चल्दैछ, सबैजनाले खाँदै हुनुहुन्छ। अनि यता यी टक्क लाएर खाना कस्तो लाग्यो हजुर? खाना बेस्ट हो?
बेस्ट। Best ever.
दाइ, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम
भाइ, अहिलेसम्मकै बेस्ट खाना। Thank you kitchen टिमलाई। इन्जोय गर्नु है। सो गाइज, अहिले चाहिँ म खाना खाँदैछु टक्क लाएर। खाना चाहिँ एकदमै मिठो छ सर। अब चाहिँ खानासाना खाएर के के हुन्छ हेर्नुपर्ने हुन्छ है त। कस्तो भयो तिज? रमाइलो लाग्यो नि? कस्तो लाग्यो तिज? हो? तिज कस्तो भयो तिज? ल ह्याप्पी तिज, कस्तो लाग्यो? ठिक छ नि? नाच्नु न एकचोटि। ओहो। ल यता यता यता। दिदी, कस्तो लाग्यो तिज?
एकदम रमाइलो, एकदम खुसी लाग्यो, खुसी।
खुसी हुनुहुन्छ नि?
एकदम।
ल एकदम खुसी हुनु पर्यो। दिदी, हाम्रो दिदी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरै रमाइलो भयो, नाचेर खुट्टा दुखेको छ जुत्ताले।
भोलि ड्युटी गर्न सक्नुहुन्छ त?
भोलि बिहान 7 बजे ड्युटी छ, अब हेरौँ।
हो, ल राम्रोसँग जानु है। हाम्रो हिरोइनहरूको के छ खबर? कस्तो लाग्यो आजको तिज कार्यक्रम? हो? ए त सुन्नु क्या, कस्तो लाग्यो तिज?
त्यसै गरी उहाँहरूको प्रतिभा, उहाँहरूको कला एकदम अगाडि बढोस्, उहाँले शुभकामना पनि दिन चाहनुहुन्छ।
डान्स डान्स त बबाल। खुसी हुनुहुन्छ नि? कति बेला जानु नि त घर? अब कतिखेर जानुहुन्छ घर?
यसको लागि मैले यो माइक्रोफोन श्री चित्रकान्त खनालजीलाई हस्तान्तरण।
हो, रमाइलो हो नि? ल धन्यवाद। अङ्कल, कस्तो हो कार्यक्रम? Money money ल त मनी my friend. कस्तो भयो त तिज?
एकदम रमाइलो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो।
हो?
र thank you दाई, हजुरलाई हाम्रो प्रस्तुति, हाम्रो नृत्य मन पराइदिनु भएकोमा।
आगामी दिनहरूमा पनि यस्तै गर्दै जानु।
धेरै धेरै धन्यवाद उहाँलाई, चित्र दाईलाई।
हजुरको डान्स कडा थियो है।
तर ह्याप्पी भएँ होइन, प्रालयमा आएर उहाँहरूले हाम्रो नृत्य मन पराइदिनु भयो, एकदम I'm so happy today.
Okay ल। सो गाइज, आज चाहिँ तिज एकदमै रमाइलो भयो। यता हामीहरू फोटोसुट हान्दैछौँ अहिले चाहिँ बवाल भयो। अनि यता हामीहरू टक्क लाएर फोटो खिच्दै ह्याप्पी तिज भनिदिनु त एकचोटि।
ह्याप्पी तिज बेबी, फोटो खिच्न दिनुहोस्।
ल ल, हाम्रो दाजुको के छ हालखबर? ल दुई चारवटा कुरा।
जस अहिलेसम्मको लागि ठिक छ। आजको कार्यक्रम हामीले राम्रोसँग सफल पार्यौँ। मन लाग्दो कुरो र मन दुःख लाग्ने कुरा पनि धेरैहरू छन्।
धेरै भनिसक्नु हजुरले।
दुःख लाग्ने कुराहरू केही नभनौँ। सुखदमय, राम्रो र शुभ दसैँको लागि कामना दिन्छु। अक्टोबर 2 को लागि हामी मनाउने चेष्टा गरेका छौँ। अक्टोबर 2 का दिन यही ठाउँमा फेरि हामी भेट हुन्छौँ। योभन्दा बढी जमघटको साथ राम्रो रमाइलो र भव्य साथ सफल पारौँला भन्ने आशा राख्दै
आशाका साथ म छुट्टिन चाहन्छु। बाई। सो गाइस, अहिले चाहिँ हामी घर आइसक्यौँ। हामी चाहिँ लास्टै थकाइ लागिरह अनि पुरै तरिकाले निन्द्रा पनि त्यस्तै भएको छ, आराम पनि पाइया छैन। भोलि चाहिँ हामी ड्युटी जानु छ गाइस। अनि एकदमै यो तिज चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै सबैजनासँग भेटघाट भयो अनि एकदमै खुसी पनि लाग्यो। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching. Bye bye guys, see you again.